2 द्वारा भिक्षु संघहरूलाई आमन्त्रण गर्नुभएर आफ्नो टोल, आफ्नो क्षेत्रमा, आफ्नो नगरमा भिक्षादान गराउनुभयो।
एउटा पेन कसै छ, त्यो पेन माथि राखिदिनु त।
र सबै नगरवासी, वडावासी, सम्पूर्ण वडा नम्बर 2 वासी श्रद्धालु उपासक उपासिकाहरूले त यसरी श्रद्धालाई अगाडि सारेर भगवान बुद्धका श्रावक सङ्घहरूलाई भिक्षादान दिने, भोजन दान दिने जुन कार्य गर्नुभयो, त यस्तो कार्य भगवान बुद्धको समयकालमा पनि हुने गर्थ्यो। टोल टोलमा भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई निम्तो दिएर भोजन दान दिएर धर्मकथाहरू सुन्ने गर्दथ्यो।
अहिले दिँदैन, अहिले पछि है,
अहिले पछि छ।
त साँच्चीकै आज यहाँ श्रद्धालु उपासक उपासिकाहरूले
यहाँ चाहिँ देशना हुन्छ, राख्ने त्यता भित्र राख्ने, अहिले पछि बोलाउँछ।
जलधाराकोलाई भाँडाको।
यो तिलाेत्तमा नगरपालिका वडा नम्बर 2 निवासी सम्पूर्ण दाताहरूले यसरी भिक्षु सङ्घहरूलाई निमन्त्रणा दिएर भिक्षादानहरू गराएर भोजन दान दिनुहुँदाखेरि त्यो भगवान बुद्धको समयकालको सम्झना आयो। त अहिले भगवान बुद्ध त हुनुहुन्न, त भगवान बुद्धले देखाउनु भएको मार्ग अनुसारले, शिक्षा अनुसारले त्यो शिक्षालाई अनुसरण गर्दै आएका भिक्षु सङ्घहरू छन्। अहिले हामी यो चिवर लगाएका, यो पहेँलो रातो वस्त्र लगाएकाहरूलाई भिक्षु भनेर भन्दछन्। अब कतिपयलाई त थाहा छैन, होइन, भिक्षु भनेको के हो, अब सङ्घ भनेको के हो थाहा छैन नि। अब बुद्ध बुद्ध भन्ने त सुनिरहेको छौँ, होइन, बुद्ध भन्ने शब्द त अलिअलि सुनिरहेको छौँ, धर्म भन्ने पनि सुनिरहेको छौँ, अब सङ्घ भनेको त सुनेको छैन। अब भिक्षु त कहिलेकाहीँ सुनिन्छ, अब कस्तो हुन्छ त्यो पनि थाहा छैन। अब हामीलाई त थाहा थिएन, होइन, म त उहाँ गाउँमा जन्मेको, काठमाडौँको कुना गाउँतिर, काठमाडौँको नजिक भएर पनि भिक्षु भन्ने त सुनेको, कस्तो हुन्छ थाहा छैन। अब बुद्ध भन्ने पनि सुनेको, बुद्धको शिक्षा के हो थाहा छैन। के मान्छौ, के धर्म मान्छौ भन्दा ए हामी त बुद्ध धर्म मान्छौँ भनेर भन्थ्यौँ स्कुल जाँदाखेरि पनि, सानो बच्चादेखि नै के धर्म मान्छौँ भन्दाखेरि बुद्ध धर्म मान्छौँ भन्थ्यौँ। तर बुद्धको शिक्षा के हो त, अब बुद्धले देखाउनु भएको धर्म के हो त, अब सङ्घ भनेको के हो त, हामीलाई त्यो थाहा थिएन। अब सुरुमा म यहाँ डिङ्गर नगरमा आउँदाखेरि ए भन्ते भन्दो रहेछ, होइन, हामी भिक्षु भनेको त सुनेको हो, अब भन्ते भन्नलाई पनि अब सुरुमा त गाह्रो हुने, जिब्रोमा पनि आउँदैन, कोहीले भाते भनिदिन्छ, होइन, तर कोहीले भुन्ते भन्छ, भन्ते भन्नै आउँदैन, त्यो थाहा छैन, होइन, सङ्घ त्यति पाएको छैन। अनि त्यहाँबाट ए भिक्षु भनेको सुनेको, भिक्षुहरूले चिवर लगाउँदो रहेछ भन्दो रहेछ, यो रातो वस्त्रलाई चिवर भन्छ। अनि भिक्षुहरूलाई सम्बोधन गर्नुपर्दाखेरि हामीहरूले हेलो सर भने जस्तै भन्तेज्यू भनेर भन्नुपर्दो रहेछ। अब हामी साथी मित्रहरू भेट्दाखेरि नमस्कार सर भन्छौँ, नमस्कार नमस्कार भन्छौँ, त भन्तेहरूलाई भेट्दाखेरि अब के भन्नु पर्यो, वन्दना भन्तेज्यू भनेर भन्नुपर्दो रहेछ। त मैले पनि यहाँ आएर सिकेँ, होइन, काठमाडौँमा थुप्रै विहारहरू थियो, विहार भनेको पनि सुनेको, विहारमा कहिल्यै नगएको, होइन, भिक्षु भन्तेहरू कस्ता हुन्छन्, भिक्षुलाई कसरी बोलाउने त्यो पनि थाहा थिएन। बल्ल यहाँ आएपछि बल्ल थाहा भयो। अनि पञ्चाङ्ग दण्डवत गर्नुपर्दो रहेछ। पञ्चाङ्ग दण्डवत भनेको 5 अङ्गले युक्त भएर ढोग गर्ने, भगवान बुद्धलाई पनि त्यसरी ढोग गर्ने, आमा बुबाहरूलाई पनि त्यसरी ढोग गर्ने, गुरु आचार्यहरूलाई पनि त्यसरी ढोग गर्ने चलन छ। त पञ्चाङ्ग दण्डवत भन्छ। त 5 युक्त भएर ढोग गर्ने। त पहिला पहिला हामी स्कुल पढ्दा त भन्थ्यौँ, चिठीहरू लेख्न लगाउँथ्यो, आमा बुबालाई चिठी लेख्ने, घरियासी चिठी, कार्यालय चिठी के के भनेर।
यता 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 यता।
त आमा बुबालाई चिठी लेख्दाखेरि सिकाउनुहुन्थ्यो, आदरणीय आमा बुबा साष्टाङ्ग दण्डवत भनेर लेख्नुपर्छ भनेर सम्बोधन गर्न लेख्न लगाउनु।
उल्टी पूजा लगाइदिनुहोस् त, राम्रो लाग्दैन कि।
अब हाम्रो व्यवहारिक शिक्षा छैन, सैद्धान्तिक शिक्षा मात्रै छ। अब साष्टाङ्ग दण्डवत कसरी गर्ने भन्ने चाहिँ सरले सिकाउँदैन। त लेख्न चाहिँ सिकाउनु भयो, साष्टाङ्ग दण्डवत कसरी गर्ने त्यो तपाईँ हामीलाई थाहा छैन। थाहा छ तपाईँहरूलाई? थाहा छ कसरी गर्ने? लेख्न चाहिँ त लेख्नुभयो होला, होइन? आदरणीय आमा बुबा साष्टाङ्ग दण्डवत भन्ने। अब पाँच पञ्चाङ्ग भनेको चाहिँ पाँचवटा अङ्गले युक्त भएर ढोग्ने। षष्टाङ्ग दण्डवत भनेको चाहिँ षड अङ्ग भन्छ, छवटा अङ्ग पुरा गरेर ढोग्ने। त पञ्चाङ्ग दण्डवतमा चाहिँ दुईवटा कुइना हुन्छ, अनि दुईवटा घुँडा गर्दा चारवटा भयो, अनि निधारले पनि भुइँ छोएर ढोग्ने, त्यो चाहिँ पाँच अङ्गले युक्त हुन्छ। अब षष्टाङ्ग भनेको चाहिँ छवटा षड अङ्ग। अब हामी लम्पसार परेर ढोग्ने, त्यसमा चाहिँ घुँडा, कुइना, निधार अनि छातीले पनि भुइँ छुने भनेको लम्पसार परेर ढोग्छु भन्ने अर्थमा चाहिँ के भनेको षष्टाङ्ग दण्डवत भनेको। घुँडा टेकेर मात्रै नभइकन पुरै लम्पसार परेर ढोग गर्छु भन्ने अर्थमा चाहिँ त्यसरी आमा बुबालाई सम्बोधन गरेको।
पुरै अङ्ग अरे षष्ठाङ्ग।
त त्यस्तै त्यस्तै हामी अब भगवान बुद्धको जन्म क्षेत्र लुम्बिनीको नजिक भएर पनि हामीले बुद्धको शिक्षाहरू नजानेको नबुझेको हामीमा धेरै छ, हैन? कति त यहाँ नजिक लुम्बिनी पनि नपुगेकोहरू धेरै हुनुहुन्छ, हैन? हामी बुद्धलाई मान्छौँ भन्ने त हाम्रो श्रद्धा चाहिँ छ, तर बुद्धको शिक्षा तपाईँ हामीलाई थाहा छैन। अब बुद्धले देखाउनु भएको धर्मको कुराहरू पनि हामीलाई थाहा छैन। ए भगवान बुद्ध त शान्तिको नायक हो नि, हैन? कोही कोहीले त शान्तिको अग्रदूत हो नि पनि भनिदिन्छ। तर भगवान बुद्धलाई चाहिँ हामीले सम्बोधन गर्दा अग्रदूत भनेर भन्नु हुँदैन। तर भगवान बुद्ध चाहिँ कसैले दूतको रूपमा खटाएको व्यक्ति होइन, त स्वयं आफैले अभ्यास गरेर, कोसिस गरेर, मेहनत गरेर बुद्ध हुनुभएको, त शान्तिको नायक हुनुभएको। के हुनुभएको? नायक हुनुभएको, दूत हुनुभएको होइन कि नायक हुनुभएको। त सारा संसारले अब बुद्धलाई शान्तिको नायक भनेर चिन्छन्, हैन? उहाँले शान्ति सन्देश चाहिँ संसारभरि दिनुभयो। त अहिले भर्खरै हामी पञ्चशीलका कुराहरू लियौँ, हैन? त बुद्धलाई त मान्यौँ, त बुद्धको शिक्षालाई मानेनौँ, हामीले शान्तिको अनुभव गर्न पाएनौँ। त साँच्चीकै भगवान बुद्धले दिनुभएको त्यो पञ्चशीललाई राम्रोसँग पालन गर्ने हो भने, हिंसा नगर्ने हो भने, त हिंसामा काटमार मात्रै नभइकन कायले, वचनले, मनले अपराध गरेनौँ भने, हैन? यसरी चोरी कर्म, व्यभिचार कर्म, झुट कुराहरू, नशालु पदार्थहरू सेवन गरेर बेहोसी भएर, हैन, आफ्नो गर्नुपर्ने काम पनि नगर्ने, खाएर मातेर हिँड्ने, बाटोमा सुतेर हिँड्ने, आफ्नो परिवारको पनि बिचल्ली बनाउने, सम्पत्तिको पनि बिचल्ली बनाउने, त्यस्तो कार्यहरूबाट कहिले पनि शान्ति आउँदैन। अब शान्ति आउनको लागि के गर्नु पर्यो त? हैन? काटमार मात्रै नभइकन, हैन, कायले, वचनले, मनले पनि अपराध सोच्नु भएन। हिंसा भन्ने बित्तिकै हामी सोच्छौँ यही काट्ने मार्ने, बुद्धले त काट्नु हुँदैन, मार्नु हुँदैन मात्रै भनेको छ भन्ने सोच्छौँ। तर भगवान बुद्धले काट्नु हुँदैन, मार्नु हुँदैन मात्रै भनेको होइन, हिंसा नै गर्नु हुँदैन। घरेलु हिंसा भन्छ नि, घरेलु हिंसा भनेको के हो?
भन्दै।
सासूले बुहारीलाई कार कार कुरकुर गर्ने हैन, म्यार म्यार मिरो बिरालो जस्तो नि हैन, बिरालोले कुकुर भेटे जस्तो गर्ने, त्यो के भयो? घरेलु हिंसा। त्यस्तो हिंसा गर्नु हुँदैन। बुहारीले पनि सासूलाई आमा जस्तै मान्नुपर्छ, सासूले पनि बुहारीलाई छोरी जस्तै मान्नुपर्छ, व्यवहार गर्नुपर्छ भन्नुभयो भगवान बुद्धले। त्यही भएर आमा बाउको पनि कर्तव्य हुन्छ, छोराछोरीको पनि कर्तव्य हुन्छ, हैन, बुहारीको पनि कर्तव्य हुन्छ, सासू ससुराको पनि कर्तव्य हुन्छ। त्यो सबै पालन गर्नुपर्छ र अनि मात्रै आफ्नो घरमा शान्ति आउँछ, समाजमा शान्ति आउँछ, हैन, देशमा शान्ति आउँछ, विश्वमा शान्ति आउँछ, नत्र त शान्ति आउँदैन, हैन। त्यस्तो बेसिक कुराहरू भगवान बुद्धले पञ्चशीलदेखिका कुराहरू सिकाउनु भयो र धर्म कर्म कसरी गर्ने कुराहरू सिकाउनु भयो। त त्यो धर्म कर्महरू कसरी गर्ने, पुण्य आर्जन कसरी गर्ने त्यो फेरि बताउँछु। अलिकति व्यवहारिक कुराहरू सिकाउँ। त हामी भिक्षुहरूलाई भन्ते वन्दना भनेर ढोक गर्ने, नमस्कार गर्ने चलन छ, हैन। तपाईहरूले यस्तो भिक्षुहरूलाई भेट्यो भने के भन्न सक्नुहुन्छ? भन्ते वन्दना भनेर दुई हात जोड्न सक्नुहुन्छ।
भने वन्दना
त यस्तै जग्गाहरू, राम्रो जग्गाहरू छ भने बसेर ढोक गर्न सक्नुहुन्छ भन्तेज्यू। अब हामीले सङ्घ पनि भन्छौँ, एउटा भिक्षुहरूको समूह भएको हुनाले हामी के हो? सङ्घ, हैन, सङ्घ।
सङ्घ पनि हो भन्दैछु।
मगर सङ्घ भने जस्तै नि, हैन। मगर सङ्घ एकजनाले भन्छ र भन्दैन, सम्पूर्ण मगरहरू मिलेपछि बल्ल मगर सङ्घ भन्ने हैन।
भन्दैन भन्दैछु। सङ्घ
त भिक्षुहरूको पनि समूह भएपछि सङ्घ भयो, हैन। अब एकजना भए पनि सङ्घ बन्छ भगवान बुद्धको लागि चाहिँ फेरि, हैन। त भगवान बुद्धको चेलाहरू यस्तो चीवरधारीहरूलाई सङ्घ भन्छ। उहाँ सङ्घहरूलाई, भिक्षुहरूलाई वन्दना भन्तेज्यू, अनि लेडिजहरू हुन्छन् गुरु आमा, वन्दना गुरु आमा भनेर भन्ने चलन छ। त धार्मिक वाक्य अनुसार अब तपाईँहरू एक किसिमले धर्ममित्र भनेर भनिन्छ, मित्रहरू भनौँ न, हैन, दाजुभाइ इष्टमित्रहरू भेट हुँदाखेरि अब यहाँहरूले चाहिँ शुभ मङ्गलम भनेर एक अर्कामा मङ्गल कामना गर्ने, हैन। के गर्ने? मङ्गल कामना, शुभ मङ्गल, शुभ पनि होस् मङ्गल पनि होस् है भन्ने।
मङ्गल कामना गर्ने।
राम्रो छ कि छैन? छ नि, हैन। हो, अब शुभ पनि होस् मङ्गल पनि होस् भनेको छुट्टै आशीर्वाद दिइराख्नु पर्यो र परेन। एकले अर्कोलाई आदर गौरव पनि भयो, आशीर्वाद पनि एक अर्काबाट प्राप्त भयो। ल हेर्नुहोस् त, आपसमा भेट हुँदाखेरि के भन्नु पर्यो? शुभ मङ्गलम भनेर शिरलाई झुकाउनु पर्यो। अनि भिक्षु भन्तेहरूलाई बाटोमा भेट्दाखेरि ए गुरु भन्तेहरूले त ढोक गर्नुपर्छ भनेको छ भने बाटोमा ढोक्ने होइन, फेरि बाटोमा चाहिँ के गर्नु पर्यो? दुई हात जोडेर भन्तेहरू वन्दना छ है भन्न सकियो नि, हैन।
वन्दना
भन्तेज्यूहरू वन्दना छ भने दुई हात जोड्न सकियो, गुरुमा वन्दना भनेर दुई हात जोड्न सकियो। यी बेसिक कुराहरू। अनि हामीले तपाईँहरूलाई फेरि के भन्छन् भन्दाखेरि उपासक उपासिका भन्छ। उपासक उपासिका भनेको के हो? सुरुमा त कहिल्यै नसुनेको शब्द हो, हैन। धार्मिक आचरण गर्ने, धर्मको आचरण गर्ने, शील आचरणहरू पालन गर्ने, हैन, हो। अब उपोषध व्रतहरू लिने त्यस्ता व्यक्तिहरू सबै के हो? उपासक उपासिका। छोरा मान्छे उपासक, छोरी मान्छे जति उपासिका। त हिन्दू धर्ममा पनि त्यही भन्छ, यता बुद्ध धर्ममा पनि त्यही भन्छ। जो भगवानको आस्था राखेर उपासना गर्छन् त्योहरू के हो? उहाँहरू उपासक उपासिका। यता बुद्ध धर्ममा चाहिँ अघि बुद्धम शरणं गच्छामि, धर्मम शरणं गच्छामि, सङ्घम शरणं गच्छामि भनियो नि, हैन। त्यसरी बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घहरूको शरणमा जाने, पञ्चशीललाई राम्रो पालन गर्ने र आफ्नो आचरण राम्रो बनाउने हो, उहाँहरू के हो भन्दा उपासक उपासिका। उहाँहरूलाई के भन्न सकिन्छ? उपासक उपासिका भन्न सकिन्छ। यसरी अब गृहस्थमा भएकाहरूलाई उपासक उपासिका भन्ने, यस्तो घरबार छोडेर विहारमा बस्नेहरूलाई के भन्ने? भन्ते, गुरुआमा भनेर सम्बोधन गर्नुपर्छ। अनि उहाँहरू त शिक्षा दीक्षा दिने गुरुहरू हुनुहुन्छ भनेर हामीले उहाँहरूलाई अब उच्च आसन दिने, हैन, आदर गौरव गर्ने, मान सत्कार गर्ने त्यो चाहिँ गर्नुपर्छ। त किन मान सत्कार गरेको भन्दा उहाँहरूमा शील आचरण, हैन, पञ्चशील अष्टशीलका कुराहरू पालन गरेर हिँड्नुहुन्छ, आचरण एकदम शान्तिको बाटोमा हिँड्नुहुन्छ, राग द्वेष मोहहरूलाई हटाउने कोसिस गर्दै हुनुहुन्छ भनेर हामी के गर्छौँ? खाना जसो
पानी।
पानी चाहिँ छ भने हामी चाहिँ ढोक वन्दना गर्ने चलन छ।
भन्ते
त यसरी भिक्षु सङ्घहरूलाई निमन्त्रणा दिनु भएर
समातेर नजानुहोस्, खोलेर दिनुहोस्।
ढोका बन्द गरिदिनु होला उताबाट। अब भन्तेहरूलाई चाहिँ वन्दना गर्ने, ढोक गर्ने। त आज यहाँहरूले यहाँसम्म निमन्त्रणा दिनु भएर भोजन दान गर्ने, धर्मोपदेश सुन्ने कार्य गर्नुभयो। त यो भगवान बुद्धको समयकाल जस्तै यहाँहरूले गर्नुभयो। त यहाँहरू महान उपासक उपासिकाहरू हुनुहुन्छ। त भगवान बुद्धको समयकालमा त श्रावस्ती जेतवन विहारमा भगवान बुद्ध बसिराख्नु भएको बेलामा त यसरी नै श्रावस्तीका जनताहरूले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई निमन्त्रणा दिनु भएर निम्तो दिएर भोजन दान गरे। भोजन दान गरे। अनि भोजन दान गरिसकेपछि भगवान बुद्धले पनि त्यत्तिकै भोजन लिनुहुन्न। अब भोजन जस्तो लिइसकेपछि दाताहरूबाट, अब दाताहरूको लागि पनि, उपासक उपासिकाहरूको लागि पनि केही न केही ज्ञानको कुराहरू दिनुपर्छ, केही न केही शिक्षाहरू दिनुपर्छ। बल्ल हामीले दान लिएको त्यो दान चाहिँ हामीले पचाउन सक्छौँ, है। हामीले त्यत्तिकै मागेर हिँडेको, त्यत्तिकै भिक्षा लिएर हिँडेको होइन। केही दुई चार कुरा धर्मको कुरा सिक्नको लागि, धर्म आचरण गर्नको लागि चाहिँ हो। अनि भगवान बुद्धले यसरी चाहिँ केही न केही दिनुपर्छ भनेर उपदेश दिनुभयो। उपदेश दिनुभयो। उपदेश दिनु भइसकेपछि कस्तो उपदेश दिनुभयो भन्दाखेरि त्यहाँ उपस्थित भएको उपासक उपासिकाहरूलाई हेर्नुहोस्, उपासक उपासिकाहरू, जसले आफूले पसिना बगाएर, रगत बगाएर, मेहनत गरेर, सङ्घर्ष गरेर कमाएर राखेको धन हुन्छ, त्यो धन सम्पत्ति थोरै भए तापनि आफूमा भएको श्रद्धालाई अगाडि सारेर एक मुठी चामल, हैन, एक मुठी तरकारी जे छ दुई चार पैसा दान दिन्छ। के गर्छ? दान दिन्छ।
दान दिन्छ भन्दैछु,
तर अरूलाई चाहिँ दान दिनुपर्छ भनेर भन्दैन। के भन्दैन?
दान दिनुपर्छ भनेर
दान दिनुपर्छ भनेर भन्दैन। अनि दान दिनको लागि प्रेरणा पनि दिँदैन रे, हैन?
दिँदैन।
ए त्यसले दिए दियोस् नदिए दियोस्, म त दिन्छु, म चाहिँ दिन्छु, उसले जेसुकै गरोस्, हैन? दिए दियोस् नदिए नदियोस् केही वास्ता छैन, तर आफूले चाहिँ के गर्छ? दिन्छ, श्रद्धा छ दिने दिनुहुन्छ। त यसरी दिनु हुँदाखेरि उहाँ उपासक उपासिकाहरू, अब हामी एक दिन जन्मेपछि त के हुनुपर्छ? मर्नुपर्छ। त मरेर जाँदाखेरि जुन ठाउँमा हामी उत्पत्ति हुन्छौँ, जन्म हुन्छौँ, त्यो ठाउँमा जन्म लिँदाखेरि हाम्रो चाहिँ अब भोग सम्पत्ति, धन सम्पत्तिले भरिपूर्ण भएर जन्म हुन्छ अरे। भनेको धन सम्पत्तिले भरिपूर्ण भएको परिवारमा हाम्रो जन्म हुन्छ, तर परिवार सम्पत्ति चाहिँ त्यति हुँदैन।
जन्म हुन्छ,
इष्ट मित्र नाता गोता पनि त्यति हुँदैन।
हुँदैन।
अनि फेरि जो व्यक्ति आफूले चाहिँ दिँदैन, आफूले चाहिँ दान दिँदैन, तर श्रद्धा छ, दिने वस्तु नभएर अथवा विभिन्न कारण हुन सक्छ, आफूले दिँदैन तर अरूलाई चाहिँ दान दिन लगाउँछ।
दिँदैन।
ए फलानु, हे फलानु मित्र, भिक्षुहरू आयो होइन, साधुहरू आयो, याचकहरू आयो, अब यसरी चाहिँ दान दिने सहयोग गर्ने समय आयो, दिनुपर्छ है भनेर के गर्छ, दिनको लागि चाहिँ आह्वान गर्छ अरे। अब दिनुपर्छ, दियो भने यस्तो राम्रो हुन्छ यताउति भनेर दिनको लागि प्रेरणा पनि दिन्छ अरे, तर आफूले चाहिँ दिँदैन। त त्यस्तो व्यक्तिहरू पनि अब मरण पश्चात जहाँ उत्पत्ति हुन्छ त्यो उत्पत्ति भएको ठाउँमा, त उत्पत्ति भएको ठाउँमा के हुन्छ भन्दाखेरि भोग सम्पत्ति, धन सम्पत्ति चाहिँ कमी हुन्छ। धन सम्पत्ति चाहिँ के हुन्छ? कमी हुन्छ।
कमी हुन्छ भन्दै
घर, खेत, पैसा भनौँ न होइन, त्यस्तो चिजहरू चाहिँ के हुन्छ हामीलाई अलिक कमी नै हुन्छ। तर परिवार सम्पत्ति, नाता गोता, इष्ट मित्र, छोरा छोरी, नाता नातिनीहरू चाहिँ के हुन्छ? भरि भराउ हुन्छ।
भरिभराउ हुन्छ।
ल हेर्नुहोस् त। अनि त्यहाँबाट फेरि भगवान बुद्धले उपदेश दिनुभएको, हेर्नुहोस् उपासक उपासिकाहरू रे, जो व्यक्ति फेरि आफूले पनि दान दिँदैन, अरूलाई दान दिनको लागि आह्वान पनि गर्दैन, दान दिनको लागि प्रेरणा पनि दिँदैन। अब कोही कोही छ होला नि त होइन, हुन्छ नि होइन, हामी यसो भिक्षुहरू ए के मागेर हिँडेको होला यो होइन, अब काम गरेर खाए पनि त हुन्थ्यो त, यत्रो बलवानहरू छ होइन, त्यस्तो भन्ने मान्छेहरू पनि हुन्छ कि हुँदैन?
हुन्छ भन्दै
हुन्छ। मैले एकचोटि सुनेको थिएँ, त्यही डिङ्गर नगरबाट बुटोल जाने बेलामा बिचरा एकजना साधु हुनुहुन्थ्यो, कालो कपडा लगाउने, कहिलेकाहीँ हाम्रो घर गाउँमा पनि आउँछ नि होइन, कालो कपडा लगाउने अनि चिम्टा बोक्ने, बिचरा चामल यति जम्मा पारेको रहेछ, दिनभरि हिँड्दाखेरि यति जम्मा परेको रहेछ, त्यो नगर गाडीमा चढेको। अनि म अगाडि बसेको थिएँ, ती साधु पछाडि बसे। अनि गाडीमा चाहिँ युवा केटाहरू थिए 8-10 जना। ती केटाहरूले के भन्यो भने, बलवान छ, बलियो छ, काम गरेर खाना छोडेर होइन मागेर हिँडेको छ भनेर कुरा गरे गाडीमा। अब त्यस्तो पनि हुन्छ कि हुँदैन?
हुन्छ
हुन्छ। ए यत्रो बलवान छ त, बलियो छ, काम गरेर खाना छोडेर होइन के चाहिँ यसरी हिँडेको होला भन्नेहरू पनि हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। त्यस्तो व्यक्तिहरू आफूले पनि दान दिँदैन, अरूलाई पनि दान दिनको लागि आह्वान पनि गर्दैन, प्रेरणा पनि दिँदैन रे।
गर्दैन।
त त्यस्ता व्यक्तिहरू मरण भइसकेपछि जुन जन्ममा उत्पत्ति हुन्छ, जन्म हुन्छ, त्यो जन्ममा भोग सम्पत्ति, घर, खेत, धन, पैसा पनि कमी नै हुन्छ अरे। परिवार सम्पत्ति पनि, इष्टमित्र पनि कमी हुन्छ।
हुन्छ।
ल हेर्नु त। अनि त्यहाँबाट त फेरि भगवान बुद्धले उपदेश दिनुभयो, त हेर्नुहोस् उपासक उपासिकाहरू, त जो व्यक्तिले यसरी मेहनत गरेर, कोसिस गरेर, सङ्घर्ष गरेर कमाएको दुई चार धन होइन, एक मुठी चामल किन नहोस्, एक गिलास पानी किन नहोस् होइन, त दुई चार पैसा किन नहोस्, श्रद्धापूर्वक आफूले पनि दान दिन्छ, अरूलाई पनि दान दिनको लागि आह्वान गर्छ। मित्रहरू हो, हामीले भिक्षु भन्तेहरूलाई बोलाएका छौँ, हामीले पनि दान दिने हो, तपाईँहरूले पनि कति सकिन्छ दान दिनुहोस् है भनेर के गर्छ? आह्वान गर्छ।
आह्वान गर्छ।
अनि दान दिनुपर्छ, हामीले कमाएको दुई पैसा होइन, अब चामल एक मुठी भए तापनि हामीले दान दियो भने हामीलाई राम्रो हुन्छ, हामीलाई चाहिँ फलदायी हुन्छ, शान्ति मिल्छ, आनन्द हुन्छ भनेर विभिन्न प्रकारले प्रेरणा पनि दिन्छ। त त्यस्ता व्यक्तिहरू त जुन जुन जन्ममा उत्पत्ति हुन्छ पछि गएर, त त्यो त्यो जन्ममा परिवार सम्पत्ति हैन, इष्टमित्र नाता गोतादेखि लिएर धन सम्पत्ति केही चिजको पनि कमी हुँदैन। र ती कुराहरू तपाई हामीहरूले नै कमाउनु पर्छ, आफूले नै संग्रह गर्नुपर्छ है उपासक उपासिकाहरू हो। तपाईहरूले आज यो स्थानमा भगवान बुद्ध प्रमुख भिक्षु सङ्घहरूलाई बोलाएर सबैजना मिलेर एक मुठी एक मुठी चामल उठाएर हामीलाई भोजन दान दिनुभयो। यो कुराहरू चाहिँ महान छ। भविष्यमा गएर भोग सम्पत्ति परिवार सम्पत्ति संग्रह गरेको हो उपासक उपासिकाहरूले भनेर भगवान बुद्धले उपदेश दिनुभयो। त उपदेश दिँदाखेरि त्यो ठाउँमा एउटा गाउँबाट अर्को गाउँबाट त्यो ठाउँमा आएको रहेछ एकजना मान्छे। त्यो मान्छे अलिकति अब सुन्ने जान्ने बुझ्ने खालको रहेछ। भगवान बुद्धको त्यो उपदेशलाई के गर्यो, राम्रोसँग सुन्यो रे। सुन्दाखेरि त त्यो सुन्दा सुन्दै मनमा यस्तो भयो, ओहो हामीले त हैन यो जन्म त यस्तो पायौँ, अर्को जन्ममा त राम्रो पार्नको लागि त यस्तो पुण्य कार्यहरू गर्नु पर्दो रहेछ। अब म पछिको जन्ममा जहाँ जहाँ जन्म हुन्छु म भोग सम्पत्ति पनि परिवार सम्पत्ति पनि दुइटै कमाउँछु, दुइटै चाहिँ थुपार्छु, जम्मा गर्छु भनेर मनमा भयो अरे। मनमा भएर अब मेरो गाउँमा पनि त्यसरी भगवान बुद्ध सहित भिक्षुहरूलाई बोलाएर भोजन दान दिन पाएदेखि कति राम्रो हुन्थ्यो होला भन्ने मनमा भयो। त मनमा भएर अनि त्यहाँबाट त त्यो उपासकले अब एक्लै छ बिचरा त्यहाँ त जेसुकै होस् म चाहिँ भगवान बुद्धलाई निमन्त्रणा गर्छु र म पनि मैले सकेको दान दिन्छु। एकजना भिक्षुलाई खुवाउन सक्छ कि दुईजना भिक्षुलाई खुवाउन सक्छु, म खुवाउँछु। तर गाउँले सारा गाउँले वासीलाई पनि गाउँवासीलाई पनि आह्वान गर्छु, तपाईँहरूले एकजना भिक्षुलाई चाहिँ भोजन खुलाउन सक्नुहुन्छ कि दुईजना भिक्षुलाई भोजन खुलाउन सक्नुहुन्छ कि जति जति सकिन्छ त्यति आफ्नो सो इच्छाले चाहिँ दान गर्नुहोस् भनेर म सारा गाउँलेलाई पनि भन्छु र म भगवान बुद्धलाई चाहिँ निमन्त्रणा गर्छु भनेर भगवान बुद्धको नजिक गएर त्यो धर्म उपदेश सुनिसकेपछि भगवान रे भगवान म परिवार सम्पत्ति पनि कमाउँछु, भोग सम्पत्ति पनि कमाउँछु अर्को जीवनको लागि, मलाई यो दुईटै सम्पत्ति चाहिँ म कमाउने इच्छा भयो, त मेरो गाउँमा पनि भगवान भिक्षु सङ्घसहित पालिदिनुहोस्, पालिदिनुहोस्, म पनि दान गर्छु, मेरो गाउँलेहरूलाई पनि दान गर्नको लागि आह्वान गर्छु भनेर निम्तो दियो। निम्तो दिँदाखेरि भगवानले पनि स्वीकार गर्नुभयो। त स्वीकार गर्नुभयो। अनि ती उपासक ती व्यक्ति आफ्नो गाउँमा गएर अनि त्यहाँबाट त अब भोलिपल्ट भोजन दान दिने भनेर सारा गाउँभरि कराउँदै हिँड्यो रे, दान पनि उठाउँदै हिँड्यो रे, हैन? गाउँले दाजुभाइ इष्टमित्रहरू हो, हैन? मैले चाहिँ बुद्ध प्रमुख भिक्षु सङ्घलाई भोलिको दिनमा भोजन चाहिँ बोलाएको छु, भोजन बोलाएको छु, तपाईँहरूले एकजना भिक्षुलाई खुवाउन सक्छ कि दुईजना भिक्षुहरूलाई खुवाउन सक्छ कि जतिजनालाई खुवाउन सक्छ आफ्नो गच्छे अनुसारले जति दिन सक्नुहुन्छ तपाईँहरूले पनि दान दिनुहोस्, हैन? म पनि दान दिन्छु, तपाईँहरूले पनि दान दिनुहोस् भनेर अब घर घर कराउँदै कराउँदै, हैन? अब अहिले जस्तो माइक पनि थिएन उ बेलामा, हैन? घर घर बस्दै अब अलिअलि जम्मा गर्दै गए। अनि अलिक चोकमा पुगेपछि चोकमा पुग्दा अब दोकानहरू पनि हुन्छ नि, हैन? चोकमा अब दोकानहरू एकजना महाजनले सुन्यो त्यो कराउँदै आएको, दान उठाउँदै आएको। अब त्यही त हो नि, हैन? अब कोहीको धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। त बिचरा महाजन त महाजन हो, दोकान थापिराखेको छ, हैन? तर त्यो दोकानको मनमा चाहिँ के भयो रे भन्दाखेरि, ए त के कराउँदै हिँडेको होला, त आफूले दान गर्ने रहेछ, हैन? आफूले जतिजना भिक्षुलाई दान गर्न सक्छ त्यतिलाई बोलाएर चाहिँ दान गरेको भए त हुन्थ्यो त, हैन? के चाहिँ यसरी कराउँदै हिँडेको होला, के दान उठाउँदै हिँडेको होला भनेर मनमा त्यस्तो उत्पन्न भएर त उसको दोकानमा आइपुग्दाखेरि उसले के गर्यो भन्दाखेरि त त्यो हातको चिम्टाले के तिनवटा औँलाले यसरी त्यो अब चामल पनि यसरी निकालेर दियो, नुन पनि यसरी निकालेर दियो, दाल पनि दिन त सबै दियो, हैन? अब थोर थोरै दियो।
थोरै थोरै दिँदाखेरि त्यो दान उठाउँदै हिँडेको मान्छेले पनि उसले दिएको अब दाल चामल सबै मिसाउनु त भएन, चामल अलिकति पोको पार्यो, दाल अलिकति पोको पार्यो, नुन अलिकति पोको पार्यो, खोर्सानी अलिकति पोको पार्यो र अलग्गै राखेर लिएर गयो। अनि त्यहाँबाट त्यो महाजनको मनमा भयो, ला अब यसले त मैले दिएको सबै अलग अलग पोको पारेर लग्यो, म त महाजन हो, त भोलि त्यहाँ चाहिँ खाना पकाउने बेलामा मेरो बेइज्जत पो गर्ने हो कि, हेर फलानु महाजनले त त्यस्तो महाजन भएर यति यति दियो भनेर हैन मेरो बेइज्जत पो गर्ने हो कि भनेर त्यो त्यहाँबाट त दोकानमा काम गर्ने कामदारलाई हेर्न पठायो हैन। अनि काम गर्ने मान्छेलाई हेर्न पठायो। भोलिको दिनमा निमन्त्रणा गरेको छ, अब सहयोग गर्ने सहयोगीहरू पनि जम्मा भएको छ, कोहीले दाल पकाउँदैछ, कोहीले भात पकाउँदैछ हैन। अनि त्यहाँबाट त त्यो महाजनले दिएको चामल, तेल, नुन, खोर्सानी सबै हैन, चामल चामलको ठाउँमा खन्यायो, तेल तेलको ठाउँमा, नुन नुनको ठाउँमा, दाल दालको ठाउँमा, खोर्सानी खोर्सानीको ठाउँमा खन्याएर अनि त्यहाँबाट त त्यो व्यक्तिले आशीर्वाद दियो रे। त कस्तो आशीर्वाद दियो भन्दाखेरि जसले जति दिए तापनि हैन, जसले जति दिए तापनि आफ्नो गच्छे अनुसारले, आफ्नो श्रद्धा अनुसारले दान दियो, त दान दिनु नै महान ठुलो कुरा हो। त जसले जति दिए तापनि आज हामीले दान दिएर पाएको पुण्य चाहिँ सबैले बराबर रूपमा पाओस् है, कसैले घटीबढी होइन हैन, के पाओस्, सबैले समान रूपले बराबर पुण्य पाओस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्, सबैको निरोगी होस् भनेर त्यो व्यक्तिले आशीर्वाद दिएर खन्यायो। त्यो महाजनले चाहिँ मान्छे हेर्न पठाएको थियो, अब म त महाजन हो, मेरो बेइज्जत गर्ला यसले, बेइज्जत गर्यो भने मैले त्यो मान्छेलाई चाहिँ छाड्ने छैन, यसलाई चाहिँ मैले चाहिँ यसलाई कुटेर भए पनि पिटेर भए पनि म चाहिँ मार्छु यसलाई, मेरो बेइज्जत गर्यो भने भनेर त्यसरी हेर्न पठाएको थियो। अनि त्यहाँ हेर्न जाने मान्छेले फर्केर आएर महाजनलाई सुनायो, महाजन त हिजो तपाईँबाट दान लिएर गएको व्यक्तिले तपाईँको बेइज्जत गर्ने त कुरै छाडिदिनुहोस्, चामल चामलको ठाउँमा राख्यो, नुन नुनको ठाउँमा राख्यो, कोही धेरै यति चामल दिएको भनेर फालिदिन्थ्यो होला नि, यस्तो महाजन भएर यति दिएको भनेर फालिदिन्थ्यो होला अरूले भए त, हामीले भए त। तर त्यो व्यक्तिले त्यस्तो गरेन, विद्वान थियो, आशीर्वाद दिएर जसले जति दिए तापनि सबै एकै ठाउँमा मिसाएर सबैले पुण्य बराबर पाओस् भनेर त्यो चाहिँ गर्यो। त यसरी आशीर्वाद दियो महाजन भनेर भन्दाखेरि त ओहो, मैले त्यो व्यक्तिप्रति हैन नराम्रो चेतना चाहिँ चिताएको रहेछ, मेरो मनमा चाहिँ अपराध सोच चाहिँ उत्पन्न भएको रहेछ। ओहो, मैले त गएर उनलाई क्षमा माग्नुपर्छ, नत्र त मलाई पक्कै पनि राम्रो हुँदैन, किनभने भगवान प्रमुख भिक्षु सङ्घहरूलाई भोजन दान दिँदैछ भनेर अनि त्यहाँबाट दौडेर गएर त्यो पकाउने ठाउँमा गएर त्यो व्यक्तिलाई भेटेर क्षमा माग्दै गरेको अरे। त्यो बेलामा भगवान पनि भिक्षु सङ्घहरूसहित टुप्लुक्क त्यहाँ आइपुगेको। अनि आइपुग्दाखेरि भगवानले चाहिँ देख्नुभयो। भगवानले देख्नु हुँदाखेरि अनि ए यिनीहरू चाहिँ किन दुई हात जोडेर एक अर्काले क्षमा मागिरहेछ, के भएको होला भनेर भगवानले चाहिँ बोलाएर सोध्नुभयो, के भयो तपाईँहरूलाई भनेर भगवानले चाहिँ सोध्नुहुँदा मैत्री करुणा राखेर सोध्नुभयो। सोध्नुहुँदाखेरि त्यो भएको घटनाहरू, त्यो महाजनले मनमा चिताएको अपराध होइन, नराम्रो विचार त्यस्तो चाहिँ प्रकट गर्यो। मैले त यति यति दिएको थिएँ, यस्तो यस्तो भयो भनेर भन्दाखेरि अनि भगवान बुद्धले त्यो बेलामा ती महाजनलाई गाथाद्वारा चाहिँ सम्झाउनु भएको थियो। त माव मन्येथ पुण्यस नमन्तং आगमिसति उद बिन्दु निपातेन उद कुम्भोपि पुरति पुरति धीरो पुण्यस थोक थोकम्पि आचिनं भनेर गाथाद्वारा सम्झाउनु हुँदै धर्मोपदेश दिनुभयो। त महाजन हेर्नुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्, पिर नमान्नुहोस् अलिकति पनि, जसले जति दिए तापनि दान भन्ने चिज धेरै हुनुपर्छ भन्ने हुँदैन, हैन?
त लाखौँ लाख दान दिनुपर्छ, मुरीका मुरी दान दिनुपर्छ भन्ने होइन। त अलिकति पनि रे दान दिएको पुण्य चाहिँ प्राप्त हुन्छ। त पुण्य कमाउने भनेको नै त्यसरी नै हो, थोरै थोरै दिएर, थोरै थोरै दान गरेर होइन पुण्य कमाउने हो। त अलिकति पुण्य कर्म गरेर के होला भनेर मनमा राख्नु हुँदैन। मैले धेरै दिन सकिनँ, धेरै चाहिँ पुण्य गर्न सकिनँ भनेर मनमा राख्नु हुँदैन रे। तपाईँ हामीले जति सक्यौँ नि होइन, एक मुठी दान गर्न सकेको हो भने ए मैले दान गर्न पाएँ भनेर खुसी हुनुपर्छ। त भगवान बुद्धले पनि त्यही भन्नुभयो, अलिकति पुण्य कर्म गरेर के होला भनेर चाहिँ नठान्नु रे होइन। ए म त जान्न, मसँग दिने वस्तु पनि छैन भनेर त्यस्तो नभन्नु रे। मैले पानी दान दिन सक्दैन भने पानी दान दिनु, केही गर्न सक्दिनँ मैले त्यहाँ गएर सघाउन सक्छु नि त, पकाउनेमा तरकारी काट्नेमा सहयोग गर्न सक्छु, त्यो पनि के हो? दान हो, महान दान। आफ्नो समय खर्चेर होइन तरकारी काट्नको लागि, वैय्यावच्च गर्नको लागि, सेवा गर्नको लागि तपाईँ तयार छ नि त होइन, झन् त्यो ठुलो महान सहयोग पुण्य। अनि त्यहाँबाट त त्यसरी चाहिँ सानो पुण्य पनि, सानो मेरो पुण्य चाहिँ सानो भयो भनेर नठान्नु रे। त्यो सानो पुण्य पनि जस्तो कि एक एक थोपा गरेर परेको पानीले गाग्री भरे झैँ रे, गाग्री भरे झैँ धीर पुरुषहरूले स्त्रीहरूले रे अलिअलि गर्दै पुण्य चाहिँ थुपार्छ होइन। पुण्य गर्न जान्ने व्यक्तिहरूले अलिअलि गर्दै के गर्छ? पुण्य चाहिँ थुपार्छ रे होइन।
पुण्य पनि उपार्छ अरे।
म एकैचोटि धेरै गर्छु भनेर सोच्नु हुँदैन रे। पुण्य पनि के गर्नुपर्छ? थोपा थोपाले गाग्री भरे जस्तै अलिअलि अलिअलि गर्दै के गर्नुपर्छ?
गरेर।
पुण्यको रास बनाउनुपर्छ। अनि रास पनि हुन्छ अरे। तपाईँले यति दियो भनेर चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, मन चाहिँ सानो नबनाउनुहोस्। तपाईँले त्यति दिएको पनि त्यति त्यति दिएर नै पुण्य पनि के हुने हो? थोरै थोरै गरेर पुण्य पनि धेरै हुने हो, थोरै थोरै दिएर धेरै हुने हो। त्यो कारणले तपाईँ चिन्ता नगर्नुहोस् भनेर भगवान बुद्धले चाहिँ सम्झाउनु भएको थियो। त आज होइन हामी यत्रो यात्रा गर्दाखेरि कोहीले यति धेरै दिए, कोहीले यति दिए होइन, अब अलिकति दिए, जति दिए तापनि होइन गच्छे आफ्नो श्रद्धाले दिए, त्यो नै के हो? महान पुण्य हो। तर जति आज श्रद्धालु उपासक उपासिकाहरूले आफ्नो गच्छे अनुसारले दान पुण्यहरू गर्नुभयो भगवान बुद्धको समयकालमा जस्तै अहिले भोजन दानहरू गर्दै हुनुहुन्छ, त उहाँहरू सबैले बराबर रूपमा महान रूपले पुण्य सम्पत्ति प्राप्त गरेर यहाँहरू सदा सर्वदा सुख होस्, शान्ति होस्, निरोगी होस्, दीर्घायु होस्, भविष्यमा भौतिक सम्पत्ति पनि परिवार सम्पत्ति पनि भरिभराउ भएर सुख शान्तिपूर्वक जीवन बिताउन सक्नुहोस् भन्दै मेरो यो छोटो धर्म उपदेश यहीँ अन्त्य गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्।